मिनिङ डिफिनेसन के हो, यसको स्कोप के हो, अनि यसको उद्देश्य, लक्ष्य उद्देश्य के हो, अनि यो शिक्षकले मनोविज्ञान किन पढ्नुपर्छ, अब अभिभावकले मनोविज्ञान किन पढ्नुपर्छ, यस्तै कुरामा छलफलमा छौँ हामी। मसिना र व्यावहारिक कुराहरूसँग विषयवस्तुसँग सम्बन्धित छ। त्यसो भएर चाहिँ यो सैद्धान्तिक ज्ञान लिने हो यहाँबाट, त्यति मात्रै हो। हिजोको कक्षामा चाहिँ नआउने, आज थपिनेहरू पनि टिप्दैछु म क्या यहाँनिर। म हो भन्नु होला, म सबै याद गर्न भ्याउँदिनँ फेरि। ल, अघि विशाल भट्टराईजी हुनुहुन्थ्यो, हराउनु भयो। अगाडि जाउँ, अगाडि जाउँ। अब प्यारेन्ट्सको लागि किन त मनोविज्ञान, अभिभावकलाई किन मनोविज्ञान चाहिन्छ है? अभिभावकले किन मनोविज्ञान अध्ययन गर्ने? हेर्नुहोस् त, केही बुँदाहरू छन्। एउटा बालक, एउटा बच्चा, एउटा सानो बालबालिका सिकारु विद्यालयमा गएर सिक्नका लागि उसलाई विद्यालयले एक खालको उपचार गर्छ, शैक्षिक उपचार गर्छ। विशालजी कहाँबाट हुन्छ? विशालजी आउनुभयो फेरि। ल, हेलो।
हजुर सर, म पाँच थरबाट सर।
पाँच थरबाट।
हजुर।
पहिलो दिन हो आज।
हुन्छ, हिजो अस्ति सुरु दिन एक दिन पनि जोइन भएको थिएँ, बिचमा के के भएर जोइन हुन पाइनँ अनि।
हिजोदेखि चाहिँ मैले नाम पोइन्ट के अरे नोटिस गर्दैछु, त्यही भएर यहाँ टिप्दैछु म। त्यही भएर ल सबै स्वागत छ। हेर्नु होला, सामग्री खोज्न पाँच थरमा सामग्री जति पाइन्छ। बिएड क्याम्पस छँदैछ, त्यहाँ मास्टरसम्मको पढाइ छ। अनि टियुका कोर्सका 3टा किताब फलो गर्नुभयो बिएडका भने तपाईँको यहाँ 2टा पुस्तकको लागि सहयोग पुगिहाल्छ, केही गाह्रो छैन। अब अभिभावकले मनोविज्ञान किन पढ्ने त? अहिले त प्यारेन्टल एजुकेसन भन्छ, सुन्नुभएको छ कसैले? प्यारेन्टल एजुकेसन, प्यारेन्टल एजुकेसनको कुरा सुन्नुभएको छ? अभिभावक शिक्षा, अभिभावक शिक्षाको कुरा गर्छ है। अभिभावक शिक्षामा के छ भन्दा अभिभावकलाई बालबालिकाको वृद्धि, विकास, व्यवहार सम्पूर्ण कुरा बोध गरेपछि मात्रै बालकको बारेमा आफ्ना सन्ततिको लागि अभिभावकले सही ढङ्गले बाटो देखाउन सक्छन्, मार्गनिर्देशन गर्न सक्छन्, बाटो देखाउन सक्छन्। यहाँ पनि धेरै कुरा टिचरको लागि शिक्षा मनोविज्ञानको आवश्यकतासँग सम्बन्धित बुँदाहरू नै छन्, धेरैजसो, सबै नै लगभग होइन। To understand the stages of human development and developmental characteristics भन्यो, मानवको वृद्धि र विकासको बारेमा बुझ्नका लागि। मानवको वृद्धि, यसमा धेरै उही कुरा हुन्, उस्तै हुन्। त्यसपछि अभिभावकसँग जोडेर चर्चा गरौँला। To understand the individual differences, बालबालिकाको वैयक्तिक विभिन्नता बोध गर्न। To understand the influence of heredity and environment on the child development, बाल विकासको लागि वंशाणुगत गुण र होइन पुर्ख्यौली गुण, वंशाणु र वातावरणले कसरी कसरी असर पार्दछ त्यो बोध गर्नका लागि। To understand mental health of the child, बच्चाको मानसिक स्वास्थ्यको बारेमा बोध गर्नका लागि। To understand the procedure of curriculum construction, पाठ्यक्रम कसरी बन्छ, पाठ्यक्रम कसरी बन्छ अनि बालबालिकाको वृद्धि विकास र व्यवहारलाई पाठ्यक्रम निर्माणमा त्यसलाई सम्बोधन गरिन्छ कि गरिँदैन त्यो कुरा बुझ्नका लागि पनि। To provide proper guidance and counselling, बच्चालाई के गर्न भन्दा मार्गनिर्देशन गर्न। To motivate their child in learning, सिकाइमा उनका बालबालिकाहरूलाई उत्प्रेरित गराउन। र टु नो the child, बच्चालाई बोध गर्न, चिन्न, बच्चालाई जान्नका लागि यही केही बुँदाहरू छन्। र त्यस कारणले तपाईँले शिक्षकको लागि मनोविज्ञानको आवश्यकता महत्त्व के हो भनेर चाहिँ जे पढ्नुभयो धेरै बुँदाहरू सबै त्यहीसँग सम्बन्धित छन्। अब रह्यो अभिभावकले पनि मनोविज्ञानको ज्ञान हासिल गर्नुपर्छ। कुन मनोविज्ञान भन्दा विकासात्मक मनोविज्ञान, बाल विकास र सिकाइ सम्बन्धीको मनोविज्ञान, चाइल्ड ग्रोथ एन्ड डेभलपमेन्टसँग सम्बन्धित मनोविज्ञान बाल के अरे अभिभावकले पनि जान्नुपर्छ, किनभने अभिभावकका छोराछोरीका लागि शिक्षा हो नि त। अभिभावकले सही बाटो देखाइदिएनन् भने, स्कुलको मात्रै भर पर्न थाल्यो भने स्कुलले मात्रै सबै काम गर्न सक्दैन। किन स्कुलमा रहने समय कति, बच्चाको कति समय स्कुलमा रहने समय अवधि हो र घरमा रहने समय अवधि के कुन हो, कुन बढी हुन्छ, कोसँग बढी सामिप्यता हुन्छ, निकटता हुन्छ र कहाँ बढी समय स्पेन्ड गरिराखेको हुन्छ, त्यही अनुसार उसलाई भविष्यको लागि योग्य बनाउन शिक्षा प्रदान गर्नुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ, ज्ञान सिप धारणा व्यवहार विकास गराउनुपर्छ। त्यस कारण अभिभावकले पनि बच्चालाई घरमा, आफ्नो नानीहरूलाई घरमा सही ढङ्गले बाटो देखाउन आवश्यक छ। त्यस कारणले मानव वृद्धि र विकासको बारेमा, सिकाइ मनोविज्ञानको बारेमा, विकासात्मक मनोविज्ञानको बारेमा, मापन र मूल्याङ्कनको बारेमा, पथ प्रदर्शन र परामर्श सेवा जस्ता कुराहरूको बारेमा अभिभावकलाई ज्ञान छैन भने पुरै स्कुलको भर पर्छन् अनि बच्चाको चाहिँ वृद्धि र विकासमा, बच्चाको सर्वाङ्गीण विकासमा असर पुग्दछ। जुन तहसम्मको क्षमता आर्जन गर्नुपर्ने हो त्यो हुन सक्दैन। त्यस कारणले बालकले के अरे अभिभावकले बालकको बारेमा बुझ्नुपर्छ, त्यस कारणले अध्ययन गर्नुपर्छ भन्ने कुरासँग सम्बन्धित छ। अब समयको हिसाबले हेर्ने हो भने बालबालिका स्कुलमा कति समय बिताउँछन् र अनि घर परिवार र समाजमा कति समय बिताउँछन् त, र कसको चाहिँ प्रभाव बढी हुन्छ, यहाँ छलफल गरौँ अनि अगाडि जाउँला। विद्यालय परिवेशमा जाने बालबालिकाहरूलाई अभिभावकले उनीहरूलाई किन चिन्नुपर्छ, आफ्ना छोराछोरीको चाहिँ विशेषता र व्यवहार उनीहरूले किन चिन्नुपर्छ, जान्नुपर्छ। त्यो कहाँबाट जान्ने भन्दा, कहाँबाट बोध गर्ने, कहाँबाट बुझ्ने, कहाँबाट त्यो तहसम्मको ज्ञान हासिल गर्ने भन्दा चाइल्ड डेभलपमेन्ट र लर्निङको अध्ययन गरेर। पढ्ने अभिभावक छैनन् भने त सम्झाउनुपर्छ टिचरले, स्कुलको काम हो त्यो चाहिँ। अभिभावकहरू साक्षर छन्, शिक्षित छन्, साक्षर छन् भने त ठिकै छ, निरक्षर छन् भने त उनीहरूलाई चाहिँ उनीहरू ओरिएन्टेट गराउनुपर्छ। तपाईँको बालबालिका स्कुलमा आएर 6 घन्टा बस्छ, बाँकी 18 घन्टा घर परिवार र समाजमा रहन्छ 24 घन्टामा। त्यस कारणले 24 घन्टामा 18 घन्टा घर परिवारमा रहँदा उसले के गर्यो त हेरिदिनुहोस्, खै गरिदिनुहोस्, घरमा पढ्छ कि पढ्दैन, होमवर्क गर्छ कि गर्दैन, होइन, अनि अनुशासनभित्र बस्छ कि बस्दैन, सही पथ प्रदर्शन र बाटो देखाउनु भएको छ कि छैन, स्कुलमा उनीहरूले गरेको प्रगति कमजोर छ अथवा प्रगति सामान्य छ अथवा प्रगति उच्च छ, के कस्तो छ भनेर फेरि अभिभावकलाई विद्यालय त रिपोर्ट पनि दिन्छ नि त, प्रोग्रेसिभ रिपोर्ट भन्छौँ नि, प्रगति विवरण बुझाउनुपर्छ, व्यक्तिगत विवरण उसको उन्नति प्रगति सिकाइको स्तर। हाम्रा विद्यालयहरूले, हाम्रा स्कुलहरूले के गरेको छ भन्दा व्यक्तिगत प्रोफाइल तयार गरेर दिएको छ नि, शैक्षिक उपलब्धि कस्तो छ बच्चाको त्यो सम्बन्धी अभिभावकलाई जानकारी दिएको छ। अभिभावक भेला बोलाउँछ स्कुलले, अभिभावकको मिटिङ गराउँछ। अहिले आएर त अभिभावकलाई शैक्षिक संस्थामा आबद्ध गरेको छ, शिक्षक अभिभावक सङ्घ बनाएको छ, विद्यालय व्यवस्थापन समिति अथवा विद्यालय सञ्चालन समिति बनाएको छ। त्यहाँ सम्पूर्ण मानिसहरू, धेरै मानिसहरू अभिभावकबाट ल्याएको हुन्छ, बालबालिका अभिभावक। तिनीहरूले विद्यालयले गरेको गतिविधि के छ चासो गरिरहेछन्, पढाइ लेखाइ कस्तो भइरहेछ त्यो हेर्छन्, सुपरिवेक्षण समेत गर्छन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्षता अनि हेडमास्टरसँग लागेर त्यो स्कुलकै परिस्थिति बदल्न सक्छन् नि त, त्यो तहसम्मको ल्याकत हुन्छ। त्यसकारण अभिभावकले पनि बालबालिकाको मनोविज्ञान सम्बन्धी अध्ययन गरे भने मात्रै उनीहरूलाई सही दिशामा बाटो देखाउन सक्छन्। त्यसकारण बालकको शैक्षिक उन्नति प्रगति, बालकको करियर डेभलपमेन्टको लागि, बालकको एजुकेसन डेभलपमेन्टको लागि, बालकको भोकेसनल चोइसको लागि पनि अभिभावकको रोल हुन्छ नि त। त्यस कारणले अभिभावकले मनोविज्ञान पढेनन् भने बच्चाको मनोदशा बुझ्दैनन्, मनोविज्ञान बुझ्दैनन् अनि व्यवहार पनि ठिक गर्दैनन्। किनभने विभिन्न उमेर समूहमा बच्चाहरूको विशेषता व्यवहार भिन्न भिन्न हुन्छन्। अनि अभिभावकले कडा पनिसमेन्ट दिएर आफ्ना बालबालिकालाई ठिक ठाउँमा ल्याउन सकिन्छ भन्ने बुझे भने त बालबालिकाको भविष्य डामाडोल हुन्छ नि। त्यस कारणले के गर्ने भन्दा अभिभावकले पनि मनोविज्ञानको जानकारी हासिल गर्नुपर्छ, मनोविज्ञानको ज्ञान प्राप्त गर्नुपर्छ भन्नेसँग सम्बन्धित छ। अब यी प्रत्येक बुँदा हेर्नुहोस्, दफावार छलफल गरौँ, त्यसपछि अप्ठ्यारो हुन्छ कि हुँदैन।